प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधिसभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनु नेपाली जनता, संविधान र राष्ट्रकै लागि ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आइतबार सिंहदरबारमा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले कठिन परिस्थितिका बीच पनि निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु मुलुकका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। उहाँका अनुसार यसले देशलाई शान्तिपूर्ण, लोकतान्त्रिक तथा संवैधानिक विकासतर्फ अग्रसर गराएको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रा मात्र नभई नागरिकको आत्मसम्मान र अधिकारको प्रतीक भएको बताउनु भएको छ। उहाँले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई जनादेशको सम्मान गर्दै इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरेको बताउनु भएको छ। कानुनी रूपमा 5 वर्षको कार्यकाल भए पनि जनताको विश्वास कायम राख्नु सबैभन्दा महत्त्वपूर्ण दायित्व भएको बताउनु भएको छ। जनताको विश्वास गुमेमा पदको अर्थ कमजोर हुनेतर्फ पनि सचेत गराएको बताउनु भएको छ। महिला अधिकारका विषयमा बोल्दै प्रधानमन्त्री कार्कीले नेपालको संविधानले महिलाका हकलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको बताउनु भएको छ। पछिल्ला दशकहरूमा महिलाको राजनीतिक तथा सामाजिक सहभागिता बढे पनि पूर्ण समानता, अवसर र सुरक्षाको सुनिश्चितता अझै चुनौतीकै रूपमा रहेको बताउनु भएको छ। उहाँले सबै महिलालाई असमानता र लैङ्गिक हिंसा विरुद्ध दृढताका साथ अघि बढ्न आह्वान गरेको बताउनु भएको छ। समाजमा महिलाले पूर्ण सम्मान, सुरक्षा र सम्मान अवसर प्राप्त नगरेसम्म लोकतन्त्र सुदृढ हुन नसक्ने बताउनु भएको छ। निर्वाचन पछिको नयाँ राजनीतिक परिवेशमा महिला सम्बन्धी मुद्दाहरूलाई प्राथमिकताका साथ अघि बढाउन संसद र सरकारको ध्यानाकर्षण गरेको समेत उहाँले बताउनु भएको छ।